हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई मेरो बन्दै गरेको होम टुर गराउन जाँदैछु। लागौँ। यहाँ चाहिँ रहेको छ पार्किङको लागि चाहिँ ठुलो मूल ढोका रहेको छ। अनि थोरै अगाडि कम्पाउन्ड छ। अब हामी चाहिँ मेन ढोकातिर जाँदैछौँ। यहाँबाट चाहिँ हाम्रो घरको एन्ट्री हुन्छ। यता चाहिँ हाम्रो कल। यो चाहिँ हाम्रो के पो, मोटर राख्ने ठाउँ छ यहाँभित्र। अनि यता चाहिँ हाम्रो पुरै सामानहरू सफा गर्न बाँकी नै छ। यहाँभित्र चाहिँ हामीले के छ, यहाँ चाहिँ परसम्म चाहिँ खुल्ला ठाउँहरू रहेको छ। यसलाई पछि केही म्यानेज गर्नेछौँ हामी। अहिले चाहिँ यहाँ मैले थोरै थोरै फुलहरू रोपेको छु थोरै। अब भित्र लागौँ। यो सिँढीबाट चाहिँ हामी माथि जान्छौँ र यहाँ चाहिँ हाम्रो मूल ढोका छ यहाँनिर। यहाँबाट हामी एन्ट्री गर्छौँ भित्र। यो चाहिँ हो हाम्रो सिटिङ रुम। अनि यहाँ चाहिँ यतिको स्पेस छ साथीहरू, यस्तो छ। अनि यहाँ चाहिँ माथि हुँदैछ, लाइटिङहरूको कामहरू बाँकी नै छ अझै। अनि हाम्रो टाइल्सहरूको काम पनि हुँदैछ, अहिले यस्तै भइरहेको छ। अनि यता जान्छौँ हामी सिटिङ रुमबाट भित्र किचनमा। किचनमा यहाँनिर पुरा भद्रगोल छ सामानहरूको। यहाँनिर हामीले स्ल्याबहरू, यहाँनिर सिङ्कहरू राखेको छौँ। अब हुन्छ नि, झ्यालहरू के के राख्ने बाँकी छ। अनि कलरहरू पनि अझै बाँकी नै रहेको छ। अनि यता चाहिँ हाम्रो अर्को रुम छ। यो रुम चाहिँ हाम्रो मास्टर बेडरुम हुन्छ होला सायदै, हेरौँ के हुन्छ। सो यतिको स्पेस रहेको छ यहाँनिर। अनि यताबाट चाहिँ बाहिरको राम्रो भ्यूहरू पनि देख्छ। अनि टाइल्सहरू नै हो, अझै लाउन कति ठाउँ बाँकी नै छ। अनि यहाँनिर थोरै स्पेस प्यासेज जस्तो छ, यहाँबाट हामी अर्को रुममा पस्छौँ भने यता चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ। अनि यहाँ चाहिँ हाम्रो सानो एउटा टेबल बेसिन बस्छ होला सायद, यो ठाउँ चाहिँ त्यस्तो छ। अनि यहाँनिर चाहिँ अर्को रुम छ, यो चाहिँ एक्स्ट्रा लार्ज रुम छ, यो चाहिँ एकदम ठुलो छ यो कोठा। र यहाँ काम हुँदैछ। यो चाहिँ एकदम ठुलो छ यो रुम चाहिँ हाम्रो घरको सबैभन्दा। अनि झ्याल ढोकाहरू चाहिँ अब हामीले आउँछ होला। यस्तो खालको हामीले चाहिँ झ्याल राखेको छौँ। यो झ्याल चाहिँ अब हामीले यहाँनिर ग्रिल र सिसा लगाउन बाँकी छ। बाँकी यो पल्लाहरू चाहिँ भइसकेको छ। अब जाउँ हामी माथि। अझै वेयरिङको कामहरू हुन बाँकी नै छ, लाइटिङहरू सबै अझै काम आदि बाँकी छ। अनि यता मैले देखाएको छैन, यहाँ चाहिँ हाम्रो सिँढी रहेको, सिँढीको मुनिमा भएको छ। यहाँ चाहिँ हामीले पछि केही यसलाई बनाउँछौँ होला। अनि यहाँनिर चाहिँ हाम्रो वासिङ मेसिनको ठाउँको लागि यहाँ छोडेको छौँ। अनि कतिजना साथीहरूले घरको भिडियो ल्याउनु पऱ्यो भन्नुहुन्छ। सो फाइनली यति बिजी छ टाइम है, अनि आज भिडियो बनाउनु टाइम मिल्यो। सो है त, अनि हामी अब यहाँ त्यो पनि आज म बाहिर हिँड्नको लागि यहाँ रेडी भएको थिएँ। अनि सम्झेको बेलामा ल बनाइहालौँ न त भनेर यहाँ बाहिर हिँड्नु जानु छ। अनि हामीले चाहिँ सिँढी चाहिँ यसरी ब्ल्याक र व्हाइट दुईवटा कम्बिनेसन गरेर यसरी बनाएको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो ल्यान्डिङमा चाहिँ थोरै टाइल्सले, ग्रेनाइटले यसरी हल्का डेकोरेट गरेको छ। अब हामी माथितिर जाँदैछौँ। अनि कतिजना साथीहरूलाई चाहिँ घरहरू बनाउँदै हुन्छ भने आइडिया हुने रहेछ कि कस्तो के भनेर। पहिला पहिला म यो घर स्टार्ट गर्नुभन्दा पहिला कति धेरै भिडियोहरू हेरेर हुन्छ नि, रिफरेन्स लिएर हामीले चाहिँ कामहरू सुरु गरेको थियो। सो कतिजनालाई रिफरेन्सको रूपमा पनि लिन सक्नुहुन्छ, यस्तो खालको छ। अनि यहाँ चाहिँ हामीले युपिभिसीको राखेर यहाँ चाहिँ के भन्छ यसलाई, सिँढीको अगाडि यो यसको भेन्टिलेसन चाहिँ यस्तो खालको छ। अब यहाँभन्दा माथि चाहिँ हामीले यसलाई केही पनि गरेको छैनौँ, किनकि पछि के गर्ने भनेर एकैचोटि गर्ने भन्दै माथि माथि छोडिदिरहेको छौँ हामीले।
अनि यो चाहिँ हो हाम्रो बाल्कनी भन्दा पनि छत चाहिँ यस्तो रहेको छ साथीहरू। एकदमै ठुलो स्पेसियस छ ठाउँ, एकदमै स्पेस भएको। अनि यो चाहिँ हाम्रो अर्को रुम छ माथि। यो रुममा चाहिँ हामीले माथि चाहिँ यसरी जस्ता लगाएको छौँ भनेदेखि, अनि यो सिँढीकोदेखि यता अगाडिपट्टि पनि हामीले भेन्टिलेसन मिल्छ भनेर हामीले यहाँनिर एउटा युपिभिसीको विन्डो राख्नुको लागि ठाउँ छोडेको छौँ भनेदेखि अरू बाँकी वायरिङको कामहरू त भइरहेको छ, हुन बाँकी नै छ अलिअलि। अनि यतापट्टि आएपछि हाम्रो यहाँनिर माथि ट्याङ्कीको लागि चाहिँ हाम्रो यहाँनिर यस्तो ठाउँ बनाएको छौँ। यहाँ चाहिँ अलिकति धेरै हाइट बनाएको छ, किनकि पछि पानीको फोर्सहरू पनि त्यस्तै राम्रो मिलोस् भन्नको लागि। यो चाहिँ यहाँनिर ठुलो केही गेट टुगेदर हुँदा अथवा केही हुँदा यहाँ सानो एउटा इमर्जेन्सी हुन्छ नि, भाँडासाँडा धुन या कपडा धुन अथवा पूजापाठको सामानहरू चाहिँ यहाँ सफा गर्नको लागि मैले यहाँनिर एउटा सानो स्पेस बनाएको छु। अनि यसरी हामीले चाहिँ लुगा सुकाउनको लागि चाहिँ मुनि रड, के भन्छ, पिलियरमै हामीले चाहिँ यो भसाएर चाहिँ यति यतिसम्म हामीले यसलाई चाहिँ यहाँ लुगा कपडा सुकाउनको लागि ठाउँ बनाएका छौँ। अनि यो रेलिङ चाहिँ, सरी, यो हामीले रेलिङ चाहिँ अलिकति हाइट राखेको छौँ, किनभनेदेखि, ओ my God, यस्तो घाम लाग्यो, किनभनेदेखि अलिकति बच्चाहरू पनि पछि हिँड्दा ओर्दा नलड्ने, अनि आफूलाई पनि थोरै केही अलिक सेपरेट खालको बनाएको यो चाहिँ थोरै राम्रो साइजको खालको। यस्तो धेरै कडा घाम लाग्यो। अनि यहाँनिर चाहिँ हामीले छतमा पानीहरू पछि नजमोस् भन्नको लागि चाहिँ यहाँनिर यो एरियाको लागि चाहिँ सबै पानीहरू बगेर जाने खालको चाहिँ यहाँनिर एउटा पाइप राखेको छ भनेदेखि उता अगाडिको लागि फेरि यहाँनिर छ ठाउँ। यहाँनिर यताको स्पेसले चाहिँ पानी जाने ठाउँ चाहिँ त्यहाँनिर अगाडि राखिदिएको छौँ। यस्तो कडा घाम छ साथीहरू। सो यस्तो रहेको छ, यस्तो रहेको छ साथीहरू। घर त सानो छ, तर हामीले अलिकति धेरै केही स्पेस मिलोस् भनेर थोरै खुला खुला खालको बनाएको छौँ है। साथीहरू, पार्किङ चाहिँ अलिकति हामीले ठुलो खालको बनाएको छौँ, किनभने त्यहाँ बाइक स्कुटी मात्रै पार्किङ नगरेर पछि पछि भविष्यमा गएर केही एउटा सानो गाडी आँट्ने र केही सरसामानहरू पनि अट्ने गरेर चाहिँ हामीले यस्तो पार्किङ राखेको छौँ भनेदेखि त्यहाँ पार्टिसन गरेको ठाउँ चाहिँ हामीले फुलबारी गार्डनिङ गर्नको लागि ठाउँ छोडेको छौँ। र यतापट्टिको चाहिँ हाम्रो यो स्विमिङ पुल जस्तो देखिन लागेको ठाउँ चाहिँ हामीले खासमा सागसब्जी रोप्नको लागि छोडेको ठाउँ हो। अनि त्यहाँ हुर्किँदै गरेको चाहिँ एउटा स्वामीको रुख, अनि मुनि चाहिँ गाजाङ गुजुङ सामानहरू छ। कुरा त्यस्तै हो साथीहरू। अनि सिँढी चाहिँ हाम्रो माथिबाट देख्दाखेरि चाहिँ यस्तो खालको छ है त। म हजुरहरूलाई देखाउँदै देखाउँदै जानेछु। सिँढी चाहिँ अब यो सरसफाइ गरेकै छैन साथीहरू, यस्तो छ है त यताबाट हेर्दा। यता पछाडिबाट हेर्दा मात्र यहाँनिर हामीले यसरी व्हाइट देख्ने गरेर बनाएका छौँ। हजुरहरूलाई पनि यदि हुन्छ नि राम्रो लागेको छ भने, बनाउने सोचमा हुनुहुन्छ भने यसरी नै गर्दा पनि हुन्छ। अनि यहाँ बरन्डामा चाहिँ हामीले टाइल्सहरू लगाएकै छैन। यहाँ चाहिँ अलिकति ग्लोसी खालको टाइल्स नराखेर थोरै म्याट राख्छौँ होला सायदै। अनि यताबाट पछाडि गएपछि यताबाट हेर्दा चाहिँ हाम्रो घर यस्तो देखिरहेको छ साथीहरू। अनि यो चाहिँ पार्किङ भइहाल्यो, मैले अघि पनि भनेँ हजुरहरूलाई। अनि यो चाहिँ हाम्रो ग्रिलहरू चाहिँ यस्तो डिजाइनको छ। ग्रिल चाहिँ यस्तो खालको रहेको छ साथीहरू, हाम्रो हेभी रहेछ। सिम्पल खालको ग्रिल बनाएको छ, किनकि बाँकी सफा गर्न पछि पनि हातहरू पसोस् र इजी होस् भन्नको लागि, यताउता घुमेको चाहिँ पछि अप्ठ्यारो हुन्छ भनेर हामीले यस्तो बनाएको छौँ। अनि हामीले चाहिँ खासमा प्लास्टिक ट्याङ्की नराखेर यस्तो स्टिलकै ट्याङ्की राख्ने सोच गरेर यो लिएको छौँ। अनि यो चाहिँ पार्किङको लागि चाहिँ अलिक ठुलो ठाउँ राखेको छ हामीले, यस्तो खालको छ। यो व्हाइट कलरको ग्रेनाइट चाहिँ, ग्रे कलरको भनौँ न, यो चाहिँ हामीले यहाँ पनि लाउने भनेर सोचेको छौँ। पछि केही बस्दा ओर्दा यसरी आनन्द हुने खालको छ नि त, यहाँनिर केही भयो बस्नु पऱ्यो भनेदेखि यहाँ बनाउनको लागि चाहिँ यो राखेको हो। अनि बाँकी त यस्तै छ साथीहरू। यहाँ मैले थोरै हिजो सब्जीहरू रोपेको छु अगाडि खनेकोमा, अनि त्यहाँ फुलबारीहरू बनाउन बाँकी नै छ। हजुरहरूलाई म अपडेट दिँदै गर्छु कस्तो के हुनेछ। ल, यस्तो छ साथीहरू है त। वरिपरि हामीलाई चाहिँ यस्तो खालको। अब एकैचोटि हजुरहरूलाई म चटक्क परेपछि कलर सलर गरेपछि देखाउने छु। अनि हजुरहरूले कमेन्ट गर्नु होला कस्तो खालको कलर गर्दा चाहिँ यो घरमा चाहिँ सुट हुन्छ भनेर है त साथीहरू। यस्तो रहेको छ फ्रन्टको लुक चाहिँ। अनि अब यो कलरहरू चाहिँ हुन बाँकी नै छ साथीहरू है। यो चाहिँ हाम्रो अगाडिको चाहिँ, यो गेट अगाडिको गेट हो भनेदेखि, इन्ट्री गर्ने गेट हो भनेदेखि यो चाहिँ हाम्रो पार्किङको लागि चाहिँ गेट रहेको छ। अनि आज मस्तले दिन खुलेको छ हो, घाम पनि कडा कडा छ। अनि हामीले बाहिर चाहिँ अगाडि यो बाउन्ड्रीको चाहिँ यस्तो खालको डिजाइन गरेको छौँ।
अनि घर चाहिँ यताबाट हेर्दा चाहिँ यस्तो खालको लुक देख्छ है साथीहरू। ल, अनि कस्तो खालको कलर गर्दा ठिक हुन्छ होला, हजुरहरूले कमेन्ट गर्नु होला है त। हजुरहरूको कमेन्टको आधारमा चाहिँ कसले कस्तो कस्तो कलर रेकमेन्ड गर्नुहुन्छ, सो त्यो कलर चाहिँ म मेरो घरमा लाउँछु है त साथीहरू। ल, bye bye, thank you so much for watching, keep loving, keep supporting मतलब बाई बाई।